महाभारत युद्ध जितिसकेपछि पञ्च पाण्डवको राजमा राजा रहे युधिष्ठिर। 36 वर्ष शासन गरे र त्यही बेला भगवान कृष्णको असासिनेसन भयो, वध भयो या हत्या भयो, एउटा व्याघात। कृष्णको देहावसानपछि पाण्डवहरूले अब राज्य त्याग गर्ने निर्णय गरे। पहिलो सन्देश, सबै कुरा अनित्य छ, राज्य पनि र जीवन पनि। अतः सबै अनित्य भएको कारण कुनै पनि कुराप्रतिको मोह, एट्याचमेन्ट दुःखको कारण बनिरहन्छ। युधिष्ठिर त धर्मराज थिए, उनले अनित्यताको इसारा बुझिहाले र राज्य छोडिदिए। अब राज्य समाएर बस्ने बेला हो, हामी छोड्छौँ केही त्यस्तो? नमरेसम्म केही पनि छोड्न तयार हुँदैन मान्छे। भले ही जे जे उसँग छ सबैबाट उसलाई सुख होइन दुःख आइरहेको छ, तै पनि छोड्न तयार हुँदैन। अनि यो नछोड्नुको कारण दुःख जारी नै रहन्छ। त्यसकारण एउटा समय आइसकेपछि चेपा गाँडाले पुच्छर फालिसकेपछि भ्याउतो बन्ने हो। पञ्चपाण्डव द्रौपदी सहित अब स्वर्गारोहण गरे। सामान्यतया हामी मर्नुलाई स्वर्गारोहण भन्छौँ, मर्नुलाई स्वर्गारोहण भन्छौँ। तर यो कथामा उनीहरू जीवितै हिमाल हुँदै स्वर्गको बाटो पछ्याएका थिए। सबैलाई लागेको थियो कि हामी वीर हौँ, धर्माती हौँ, धर्मात्मा हौँ, हामी सबै ठिक छौँ। अनि स्वर्ग जाने बाटो सरल हुँदैन, कठिनै थियो। गफ सफ गर्दै हिँडिरहेका थिए र त्यत्तिकैमा द्रौपदी लडिन्छन् अनि उठ्न सक्नुहुन्न। भीमसेनले खबर दिन्छन् दाजैलाई, युधिष्ठिरलाई, भ्राताश्री द्रौपदी त लडिन्। युधिष्ठिरको प्रतिक्रिया थियो, फर्केर नहेर, किनकि हरेक मान्छेले जे भोग्छ त्यो उसको कर्मको परिणाम हुन्छ। यसलाई विधि विधान भन्छ। जसरी देश संविधान ऐन कानुनबाट चल्छ, यो ब्रह्माण्ड अलिखित विधि विधानबाट चलेको हुन्छ। त्यसकारण द्रौपदी लडिन् भने फर्केर हेर्न आवश्यक छैन। Point to be noted. किनकि तिमी फर्किएर हेऱ्यौ भने हाम्रो स्वर्गको यात्रा यहीँ अवरुद्ध हुन्छ। स्वर्गमा नै आत्यन्तिक सुखावस्था चित्तको, नर्कमा नै आत्यन्तिक दुःखावस्था चित्तको, यसरी बुझ्छु। अनि दाजै के कमी थियो द्रौपदी, के गल्ती भयो द्रौपदी? होइन, द्रौपदीलाई आफ्नो रूपको बहुत घमण्ड थियो, म जस्तै राम्रो कोही छैन भन्ने एउटा घमण्ड थियो। र अर्को बहुत पक्षपाती थिइन् यिनी, किनकि यिनी हामी पाँचै भाइका साझा श्रीमती हुन्, तर यिनको ध्यान अर्जुनमा बढी थियो। त्यसकारण यिनी स्वर्ग पुग्न सक्दैन। Point to be noted. तपाईँका पनि छोराछोरी होलान्, कसैका त धेरै होलान्, छोरा र छोरी धेरैका हुन्छन्। अझै ध्यान छोरामा बढी छ कि छोरीमा बढी छ? आमाबाबुको पक्षपात हुन्छ त्यो। अनि पक्षपातको कारणले पनि मान्छे कहिल्यै सुखी हुँदैन, कहिल्यै शान्त हुँदैन। समदृष्टि नभएसम्म मान्छेले शान्तिको अनुभवै गर्दैन। यो राम्रो, यो नराम्रो, यो असल, यो कमसल। यही बुझाइको कारण ऊ असलप्रति जहिले पनि लोभी भइरहन्छ र खराबप्रति जहिले पनि भयभीत भइरहन्छ। मन अशान्त हुन्छ, असलबाट पनि खराबबाट। त्यसैले द्रौपदी अर्जुनमाथि बढी नै अनुग्रहित छिन्। यसैको परिणाम भीमसेन टाउको हल्लाउँदै दाजुको कुरा सुन्दै अगाडि बढिरहेका थिए, भीमसेन लगायत पाण्डव। त्यत्तिकैमा सहदेव पनि खस्छन्। दाजै दाजै सहदेव पनि लडे, के गरेका हुन् उनले, के कारण? बाबु, मान्छेलाई जे जति घटना घट्छ अरूको कारण होइन, आफ्नै कर्मको परिणाम हो। त्यसकारण पछाडि फर्केर नहेरे हुन्छ, नहेरे हुन्छ। त्यो उसको कर्मको फल भोग्यो। Point to. अब हामीसँग जोडेर कुरा गरौँ, हामी आमाप्रति कति चिन्तित हुन्छौँ, बाउप्रति कति चिन्तित हुन्छौँ, छोराप्रति, छोरीप्रति, सबैप्रति चिन्तित छौँ हामीहरू। मानव हामीलाई लाग्छ कि मैले उनीहरूलाई पूर्णतया बचाउन सक्छु भन्ने भ्रम सबैको दिमागमा छ। केही गर्न सक्नुहुन्न तपाईँले कसैको।
केही गर्न सक्नुहुन्न। भौतिक स्तरमा मात्रै गर्न सकिन्छ। उसँग खाना छैन दिन सकिन्छ, लुगा छैन दिन सकिन्छ, पैसा छैन दिन सकिन्छ, तर उसँग दुःख छ, पीडा छ, दर्द छ भने you cannot change it. दुनियाँमा कोही माइका लाल जन्मेको छैन कि छोराको दुःख मेटाइदिउँ। दुनियाँमा कोही माइका लाल जन्मेको छैन कि बाउको दुःख मेटाइदिउँ। दुनियाँमा कोही माइका लाल जन्मेको छैन कि दाइको भाइको दुःख मेटाइदिउँ। आफ्नै त मेटाउन सकेको छैन। आफ्नै दुःख त घाँरो भइरहेको छ। ऊ बाउको दुःखमा चिन्तित छ, आफ्नै दुःख त घाँरो भइरहेको छ। ऊ छोराको दुःखमा चिन्तित छ, आफ्नै दुःख त घाँरो भइरहेको छ। ऊ दुनियाँभरको दुःख मेटाउने मानसिकता बोकेर बसेको छ, थप दुखी भइरहेछ। र उनीहरू दुखी तिम्रो कारणले भएको होइन, उनीहरूकै कर्मको कारणले भएको। तिमीले केही पनि गर्न सक्दैनौ। जसरी देशमा कोही मान्छे जेल बस्छन् भने तिम्रो कारणले जेल बस्ने होइन, उसकै अपराधको कारणले ऊ जेलमा बस्छ। अथवा जेलमा बसेका यिनीहरूलाई लगेर खाना खुवाउन सकिन्छ, भेट्न सकिन्छ, तर जेलबाट निकाल्न सक्ने ताकत तिमीमा हुँदैन, किनकि उनीहरूकै पापको या उनीहरूकै आपराधिक कर्मको भोग भोगिरहेको छ। So you can do nothing. Maximum त्यही गएर भेट्ने, सहानुभूति प्रकट गर्ने, त्यही हो। त्यसकारण तपाईँ न छोरालाई, न छोरीलाई, न बाउलाई, न आमालाई, कसैलाई पनि सुख दिन सक्नुहुन्न, किनकि तपाईँ आफै दुखी हुनुहुन्छ। यो जेलमा बसेको कैदीले अरू साथी कैदीलाई मुक्त गर्ने चाहिँ कुरा गरे जस्तो। त्यसकारण भीमसेन चुप, खुरखुर दाजै दाजै नकुल पनि खस्यो। बाबु, सहदेवलाई रूपको घमण्ड, सहदेवलाई ज्ञानको घमण्ड छ। Point to be noted. Sahadev पञ्चपाण्डवमा सबभन्दा बुद्धिमान मध्येका मानिन्छ। उनी धनुर्धर होइनन्, उनी बलवान होइनन्, तर रूप उनी के थिए? ज्ञानवान थिए। ज्ञान भनेको जानकारी, हामी शिक्षा भन्छौँ न, बहुत शिक्षित मान्छे, धेरै पढेका, धेरै सुनेका, धेरै श्लोकहरू याद गरेका। त्यसकारण उनलाई घमण्ड के छ त भने मैले जति थाहा कसैलाई छैन, घमण्ड थियो। That's enough. यो एट्याचमेन्ट, इभन ज्ञानप्रतिको एट्याचमेन्टले डुबाउँछ। ज्ञानप्रतिको एट्याचमेन्टले मान्छेको एट्याचमेन्ट धनमा हुन्छ, पदमा हुन्छ, प्रतिष्ठामा हुन्छ, छोराछोरीमा हुन्छ, परिवारमा हुन्छ, जेमा पनि हुन्छ, त्यसमध्ये ज्ञानमा पनि हुन्छ। त्यसकारण ज्ञानप्रति एट्याचमेन्ट भयो भने अरूलाई मान्छे गन्दैन, तिमीहरूलाई थाहा नै छैन, मलाई थाहा छ। यो कारणले पनि तपाईँ जिन्दगीभर दुखी रहनुहुन्छ, साइकोलोजिकली, मानसिक। नकुल पनि खस्छ। अनि दाजै नकुलको के दोष? नकुल साह्रै रूपवान मान्छे, उनलाई पनि द्रौपदीलाई जस्तै आफू ह्यान्डसम भएकोमा गर्व थियो, बडा सुडौल जिउ। दाजै हाम्रो अर्जुन पनि खस्यो। बाबु चुपचाप अगाडि बढ, किनकि तिम्रो पनि पालो हुँदैछ। अर्जुन सर्वश्रेष्ठ धनुर्धर भन्ने अहङ्कार पालेर बसेको छ। बेला बेला भन्छन्, यो महाभारत युद्धमा उनले भनेको बिर्स्यौ तिमीले? ए यो महाभारत त म एक्लैले एकै दिनमा सकाउन सक्छु यदि मैले चाहेँ भने, भनेका होइनन् उनले। घमण्ड भनेको बहुत गजबको कुरा। अस्तिको चुनावमा देख्नुभयो, फलानाले हार्यो भने म कान काटिदिन्छु भन्ने पनि आयो। कोही कोही ज्योतिष त गर्दनै काट्छु भनेर पनि लाग्यो, कोही कोही देशै छोड्छु भनेर पनि लाग्यो, ए गर्दन हेरिदिन्छु भन्ने पनि आयो नि। त्यसले उनलाई अब जिन्दगीभर दुःख दिने भयो यही कुराले पनि। अरू कुरा त छँदैछ दुःख दिने, कति छ कति छ मध्ये अब यो पनि थप्ने भयो जिन्दगीभर नमरेसम्म। घमण्ड भनेको यस्तो चिज। क्लियरली अर्जुनलाई पनि आफू सर्वश्रेष्ठ धनुर्धर हुँ भन्ने घमण्ड थियो। त्यसकारण राम्रो काम त गर्न मिल्छ, तर राम्रो कामको श्रेय लिन मिल्दैन। जस्ट इन्जोय राम्रो काम। नाहम कर्तेति, म कर्ता नै हो, मेरा आपकी कृपा से सब काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है। अर्जुनको बारे एउटा कथा छ, उनको घमण्डको बारे। अर्जुनलाई लागिसकेको थियो महाभारत युद्धमा, यो सबै युद्ध मैले लडिरहेको, मैले जितिरहेको, कृष्णले त के गर्नुभएको छ र, रथ त हाँक्नु भएको छ, त्यसमा के ठुलो कुरा हो? युद्धको मैदानमा घोडा त कुदाउनु भएको हो, अरू त के गर्नु भएको हो? युद्ध त मैले लडेको हुँ, जित्ने काम त मैले गरेको हुँ। यो कुरा भगवान्ले थाहा नपाउनु त कुरा भएन। मनको कुरा टाढिहाले अनि भने, अर्जुन मलाई लघु शङ्का गर्नुहुन्छ, जान सक्छु म तिमीलाई छोडेर? के आपत्ति त छैन? छैन छैन प्रभु, छैन, म सम्हालिहाल्छु नि। लघु शङ्का भनेको पिसाब गर्नु। जान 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 प्रभु। भगवान् रथबाट निस्किहाल्नुभयो। रथबाट के निस्कनु भएको थियो? कर्णको बाण आउँछ, ड्याङ्गै रथलाई लाग्छ। अब रथ कहाँ उडेर कता गयो अता पत्तै छैन। रणमैदान कता कहाँ गएर बज्रिन्छ अनकन्टारमा। न युधिष्ठिर छ, न भीमसेन छ, न युद्ध मैदान छ, केही पनि छैन। उनलाई त लागेको थियो नि यो सबै युद्ध मैले जितिरहेको भने, सबै मैले गरिरहेको, कस्तो अहङ्कार चढिरहेको थियो। भगवान्ले देखाइदिनु भयो, उहाँ झर्ना साथ नै अर्जुन सिन हावाले उडाएर। त्यसपछि बल्ल चल्यास, प्रभु गल्ती भयो। रथ मात्रै हाँकेको जस्तो देखि नि बाहिरबाट देख्दा अर्जुनले युद्ध जित्दै थियो, तर सत्य कुरा के हो? कृष्णले युद्ध लडिँदै थियो या जित्दै थियो। हाम्रो पनि जीवन त्यही हो। बाहिरबाट हेर्दा हामीले गरे जस्तो लाग्छ सबै, तर यो सबै कुरा हामीले गरेर हुने हो भने सबै मान्छे अरबपति खरबपति बन्थे, सबै मान्छे स्वस्थ बन्थे। यानि गरेरै हुने हो भने, गरेर मात्रै मेरो बलबुताले सबै हुने हो भने म जति धनी, म जति ठुलो मान्छे, म जति स्वस्थ को हुन्थ्यो होला र धरतीमा? सबैले चाहेकै हो नि। धनकै कुरा गरौँ, सबै धनी हुन चाहन्छन् र सबै गरिब छन् तुलनात्मक रूपमा। धनी त 1% हो, 1.5% हो दुनियाँको बिलियनियर्सहरू, अनि अरूले कोसिस नगरेको हो। त्यसकारण हुने त त्यही हो जे मैले पूर्व जन्मको कर्ममा र यी पूर्व कर्ममा, यानि सानै उमेरदेखि अहिलेसम्म मैले को कोसँग सङ्गत गरेँ, पोइन्ट टु बी नोटेड। पूर्वजन्मसम्म तपाईँ पुग्न नसक्नु होला, किनकि पूर्वजन्म छ छैन के थाहा भन्ने प्रश्न उठ्ला। तर तपाईँ सानो उमेरदेखि अहिलेसम्म को कोसँग सङ्गत गर्नुभयो त्यसैको परिणाम हो अहिलेको कर्म। याद राख्नुहोस् यो कुरा। तपाईँले सानो उमेरदेखि अहिलेसम्म तपाईँका कस्ता कस्ता मान्छेसँग उठबस भयो, दिल खोल्ने को कसलाई भयो, कस्ता कस्ता मान्छे साथी बने, त्यो सबैको परिणाम स्वरूप तपाईँको कर्म बनिरहेको हुन्छ। किनकि उनीहरूले जे जे गरे तपाईँले त्यति सिक्दै आउनुभयो। चुरोट तान्नेहरूको सङ्गतले चुरोट तान्यो, रक्सी ढोक्नेहरूको सङ्गतले रक्सी खाइयो, झुटो बोल्नेहरूको सङ्गतले झुटो बोलियो, घुससुस खानेहरूको सङ्गतमा पर्यो, आफूले देख्यो, आफूले पनि सुरु गर्यो। तपाईँ को हो? तपाईँले भेट्नुभएका सारा पूर्वमा, पूर्व भनेको सानो उमेरदेखि अहिलेसम्म भेट्नुभएका सबै मान्छेको एक एक टुक्रा हो के तपाईँ? You are the collage. इङ्ग्लिसमा कोलाज भन्छ। कोलाज भन्ने एउटा पेन्टिङ, जे जे भेटायो त्यसलाई टाँस्दै जाने, त्यसलाई कोलाज पेन्टिङ भनिन्छ। तपाईँ त कोलाज हो। यो अहिले जस्ट कोलाज पेन्टिङ। सानो उमेरदेखि अहिलेसम्म जसलाई भेट्दै आउनुभयो ती सबैका एक एक टुक्रा नहौँ हामीहरू। त्यसकारण अब मैले के गर्छु भन्ने कुरा मैले कस्ता मान्छे पहिला भेटेँ त्यो अनुसार त गर्ने। त्यसैले होनहार दैव नठार, त्यो हुन्छ नै त्यो, किनकि तपाईँले अगाडि नै धेरै मान्छे भेटिसक्नुभयो, त्यो अनुरूप कर्म भइसक्यो। अब जे हुन्छ त्यसलाई टार्नै सक्दैन, स्वीकार गर्दै। अर्जुनको बिलौना गर्न टुङ्ग्या छैन, भीमसेन खसिसक्यो। दाइ दाइ दाजै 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 भ्राताश्री बाबु जाऊ, तिमीलाई पनि जानु नै थियो, म फर्केर पनि हेर्दिनँ, किनकि तिम्रो कर्मको परिणाम हो। कर्म के त? घमण्ड। के त म जति बलवान कोही छैन। अब हो पनि, दुर्योधनलाई जितेकै हो, दुशासनको हातगोडा भाँचेकै हो, मारेकै हो, जरासन्ध जस्ता महावीर महाबली जो कहिल्यै नमर्ने खालका राजाहरूलाई मारेकै हुन्। यो सबै कारणले गर्दा घमण्ड त बनेकै हो। अनि घमण्ड आउँछ कहाँबाट? हेर्नुहोस्, त्यहाँ श्रृङ्खलाबद्ध रूपमा आफूले श्रेय लिए नि, म जति रूपवान कोही छैन, म जति ज्ञानवान कोही छैन, म जति धनुर्धर कोही छैन, म जति बलवान कोही छैन। किन यस्तो घमण्ड आउँछ मान्छेमा? सबैमा आउँछ। भर्खरै हाम्रो शासन सत्ता पल्टियो त्यही घमण्डको कारणले गर्दा। अझै कोही घमण्ड गरिरहेका हुन्छन्, यसको मतलब उनीहरू पतनको लिस्टमा नाम लेखाउँदैछन्। किन घमण्ड आउँछ?
अनि फेरि त्यो घमण्डी, सबभन्दा घमण्डी मान्छेको उपदेश हुन्छ घमण्ड गर्नु हुँदैन। इभन नेपालका 101 घमण्डी शासकहरूले पनि त्यही उपदेश दिँदै रहन्छन्, घमण्ड गर्नु हुँदैन। म घमण्ड साथ भन्छु, घमण्ड गर्नु हुँदैन। यहीँनिर अध्यात्मको आवश्यकता पर्छ। अध्यात्म भनेको जागरण, अवेरनेस। घमण्ड आउँछ, तर म घमण्डी होइन, मेरो मन घमण्डी भयो। बस त्यति मात्रै बुझ्दिनँ हौ, त्यति मात्रै बुझ्दिनँ। तपाईँले घमण्ड गर्नु हुँदैन भन्नु हुँदैन, घमण्ड गर्नु हुँदैन भन्नु अर्को घमण्ड हो। ए घमण्ड गर्नु हुँदैन क्या भनेको पनि घमण्डै गरेको हो। अरूलाई भन्नु या आफूलाई भन्नु एउटै कुरा हो। घमण्ड गर्नु हुँदैन होइन, घमण्ड मनले गर्छ, मैले गर्दिनँ। म त अवेरनेस हुँ, म त चेतना हुँ, म त पुरुष हुँ। पुरुष भनेको केटा होइन, चेतना। म त आत्मा हुँ, आत्माले घमण्ड गर्नु पर्दैन, गर्दैन। म आत्मा हुँ, त्यसकारण मबाट त घमण्ड हुँदैन भनेर बोध हुनु पर्यो। फेरि यो भन्ने होइन कि म आत्मा हुँ मैले घमण्ड गर्दैन भनेको फेरि अर्को घमण्ड हुन्छ। त्यसकारण जब घमण्ड आउँछ नि, मनमा आउँछ, म सफल भएपछि घमण्ड आइहाल्छ। तपाईँले कुनै पनि काम गर्दा अरूले बिगारिरहेको हुन्छ, तपाईँले सपार्नु भयो भने ओहो यिनीहरूलाई केही थाहा छैन, यिनीहरूभन्दा त मलाई धेरै आयो, त्यो त आउँछ। तर त्यो बिजनेस मनको हो। म मन फोहोर फोहोर विचार आउँछ नि मनमा, षड्यन्त्रका विचार आउँछन् नि, मारिदिउँ कि, लुट्दिउँ कि, बलात्कार गरौँ कि, के आउँछ के आउँछ मनमा। यसमा पनि पीडित हुनु पर्दैन, किनकि यो मनको बिजनेस हो, मेरो होइन। त्यही त होस हो, त्यही त बोध हो। म मन होइन, तपाईँसँग होसै छैन। अनि ध्यान गरे पनि कसले ध्यान गरेको मैले, त्यही घमण्ड बन्छ। कुरा बिग्रिए पनि पीडा बन्छ, कुरा बने पनि पीडा बन्छ, किनकि तपाईँ बेहोसमा बाँचिरहनुहुन्छ। यसैको परिणाम यी सबै द्रौपदी लगायत पाण्डवका चार भाइ चाहिँ खसे। अब स्वर्ग जाने बाटोमा एउटा कहानी जोडिन्छ। सुरुदेखि नै एउटा कुकुर पनि पछि पछि लागिरहेको थियो, कुकुरज्यू पनि लागिरहनु भएको थियो पछि पछि। कुकुर भन्ने शब्दले नरमाइलो छ कि कुकुर भनेर गाली गर्छ मान्छेलाई। स्वान भनौँ, स्वान, संस्कृतमा कुकुरलाई स्वान पनि भनिन्छ। एउटा स्वानज्यू पछि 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 लागिरहनु भएको थियो, अथवा मिस्टर डग भनौँ। सबै लडे, युधिष्ठिरले फर्केर हेरेनन्। तपाईँ हेर्नु त तपाईँको हालत, सबैको दुःखलाई फर्की फर्की हेरिरहनु भएको छ नि, बाउ ठिक भएन, आमा ठिक भएन, दाइ ठिक भएन, ए छोरा हा बाउ हा दाइ हा भाइ हा देश हा जात, के फर्क्यो अरे? त्यो उनीहरूको कर्म भोगिरहेका हुन्, भोग्नु दिनु उनीहरूलाई। फर्क्यो कि उनीहरूको कर्म तपाईँको बन्छ। फेरि उनीहरूलाई सहयोग गर्ने, करुणा गर्ने हो, तर उनीहरूसँग सती जानु हुँदैन। सती प्रथा धेरै अगाडि बन्द भइसक्यो। सहयोग गर्नु पर्यो, करुणा गर्नु पर्यो सक्ने, तर उनीहरूसँग सती जानु हुँदैन। भनेको मतलब उनीहरूको दुःख तान्नु हुँदैन क्या। म आफै दुःखी छु नि, मेरै दुःख काफी छ नि, उनीहरूको थप्नुपर्छ। सो अन्ततः स्वान महोदय युधिष्ठिर सँगसँगै, अनि त्यत्तिकैमा अब सबै लडे, युधिष्ठिरले लड्नु भएन, किनकि उनी साँच्चै धर्मात्मा थिए, साँच्चै ज्ञानी। अनि इन्द्र महाराज आउनुहुन्छ, पहाडको टुप्पोमा चढेको त हो, स्वर्ग जानुलाई त फेरि पहाड छोड्नु पर्यो, त्यसको लागि त पुष्पक विमान चाहियो। अनि विमानमा बसेर इन्द्र महाराज युधिष्ठिरलाई लिन आउनुहुन्छ। युधिष्ठिर नमस्कार छ, तिमी मात्रै धर्मात्मा। स्वर्ग युधिष्ठिर मात्रै पुग्छन्, अरू कोही पनि पुग्दैनन्। सबै फेरि पापी होइनन् त्यहाँ, दुर्योधन त होइनन् नि, कौरव त होइनन् नि, उनीहरू सबैले यज्ञ गरेका, सबैले के के गरेका, धर्मशास्त्रले दिएका सबै गर्दै आएकै त हुन् सबै पाण्डवहरूले, तर सबै खसे नि। त्यही बेहोसीको कारण, अवेरनेस नभएको कारण घमण्ड आयो। त्यही घमण्ड उदाहरण त त्यहाँ घमण्डको दिइयो, तर त्यो घमण्ड आएको कारण के कारणले आएको रे? होस नभएकोले। घमण्ड मनलाई आउँछ, त्यो मन म होइन भनेर नछुटेको कारणले। अनि अर्को सन्देश, कोही खस्छन् भने फर्केर हेर्नु हुँदैन। बाउ खसोस्, आमा खसोस्, दाइ खसोस्, खस्नु भनेको मर्नु भनेको होइन कि अब उनीहरूले दुःख पाइरहेको हुन्छ, सबैले दुःख पाइरहेको छ, उनीहरूको दुःख आफ्नो नबनाऊ। तिमी फर्क्यौ कि उनीहरूको दुःख तिम्रो हुन्छ। यो पनि बेहोसी हो फेरि, कि तिमी त्यो गर्न केही पनि सक्दैनौ, आफ्नो दुःखबाट त पार लागेको छैन, उनीहरूको दुःखबाट कसरी पार लगाउने उनीहरूलाई? अब उनीहरूको दुःखसँग जोडियो भने उनीहरूकै कारणले घुस खानुपर्ने हुन्छ, उनीहरूकै कारणले झुटो बोल्नुपर्ने हुन्छ, उनीहरूकै कारणले बेइमानी गर्नुपर्ने हुन्छ। त्यसकारण सबैले आफ्नो पास्ट कर्मलाई भोगेका हुन्, भोगिरहेका छन्। सिक्ने हो जिन्दगी। यो जन्ममा नभए अर्को, अर्कोमा नभए अर्कोमा सिकिन्छ, सिक्ने हो यो सबै क्रम। त्यसकारण उनीहरूलाई सिक्न दिनु। कोही मान्छे दुःख पाइरहेको छ भने ट्रेनिङ लिइरहेको छ सुखको भनेर बुझ्नु सक्छ। के गर्दा दुःख पाइन्छ भने ट्रेनिङ लिइरहेछ। Let them suffer. यसको मतलब उनीहरूलाई करुणा नगर भनेको होइन है, अघि नै भनेको छु। सक्ने त गर्ने नै हो, तर नसक्ने पो नगर्ने। त्यसकारण युधिष्ठिरले कहिले पनि फर्केर हेरेन। इभन प्राण प्यारी स्वास्नी हो नि, तर फर्केन नि। उनलाई जिन्दगीभर साथ दिएका पाण्डव हुन् नि, सबभन्दा बढी त अर्जुन, भीमसेन, त्यहाँ पनि फर्केन। तपाईँ त फर्की फर्की नै सिद्धिनु भयो। हेर्नु त के हालत बनाउनु भयो, छोरालाई सम्झेर, आफूलाई, छोरीलाई सम्झेर, बाउलाई सम्झेर, आमालाई सम्झेर, देशलाई सम्झेर, के केलाई सम्झेर, फर्की फर्की डिप्रेसन भइसक्यो, एङ्जाइटी भइसक्यो। आफ्नो कारण होइन, उनीहरूको दुःख हेर्दै बचाऊ आफूलाई। त्यो कर्मको परिणाम उनीहरूले भोगिरहेको छ र मैले केही गर्न सक्दैन उनीहरूको लागि, किनकि मैले मलाई गर्नु नसकेपछि उनीहरूलाई केही गर्न सक्दैन। अहिले त मैले मलाई जोगाउनु हो मेरो काम। त्यसको लागि होस चाहियो, बोध चाहियो। मनले त धोका दिन खोज्छ। कथाको चुरो छ यो प्रसङ्गमा। युधिष्ठिरलाई पनि धर्मराज भनिन्छ। धर्मराज जाउँ स्वर्ग, तिमी मात्रै योग्य पात्र हो, आऊ बस विमानमा। अनि युधिष्ठिरले विनम्रतापूर्वक भन्छन्, इन्द्र महाराज की जय। यो स्वानजी, स्वान महोदय पनि म सँगसँगै छ, अर्थात् यो डग, मिस्टर डग पनि मेरो सँगसँगै छ। सिधा भाषामा यो कुकुर पनि मसँग छ। यत्रो लामो समयसम्म म सँगसँगै आए, मेरा सारा चाहिँ बन्धु बान्धव खसे, तर यिनी फेरि खसेन। त्यसकारण यो कमताको कुकुर त होइन, मेरा बन्धु बान्धव भन्दा पुण्यवान त हुन् नै यो, किन भएको छैन? त्यसकारण म यसलाई पनि सँगै लान चाहन्छु। सरी, हुँदैन। कहाँ स्वर्गमा कुकुर लाने? आछी खाने कुकुर हुँदैन, हुँदैन। हजुरलाई मात्रै लाने हो, यसलाई हुँदैन। हजुरलाई मात्रै लाने हो, यसलाई हुँदैन। रिसानी माफ होस् इन्द्र महाराज, यसले कुनै पाप गरेको छैन, किनकि यो खसेनन्। म खसिनँ, यिनी पनि खसेनन् र यिनी मेरो सँगसँगै छन्। त्यसकारण इन्द्र महाराज, यदि हजुरले लानुहुन्न भने म स्वर्ग जान चाहन्छु, यिनी बिना म जान चाहन्न, किनकि यिनले तलदेखि मलाई पछ्याउँदै आए र यिनी खसेनन्। स्वर्गभन्दा ठुलो हुन्छ सत्सङ्ग। त्यो त सत्सङ्ग भयो नि, किनकि उसले पाप गरेको छ। सबै खसे, यिनी खसे। स्वर्गभन्दा ठुलो हुन्छ सत्सङ्ग। त्यसकारण म यिनको सङ्ग छोड्न चाहन्न, बरु म स्वर्ग जानु, यिनीसँगै बस्छु, यहीँ पहाडमा कतै। त्यत्तिकैमा एउटा अचम्म घटना घट्छ। कुकुरको चोला बदलिएर धर्मराज, धर्मराज भनेको यमराज, यमराजको रूपमा प्रकट हुन्छ। धन्य धन्य महाराज, यो हजुरको अन्तिम परीक्षा थियो, साँच्चै हजुर स्वर्ग जाने योग्य हो, जाउँ, स्वर्ग हुन्छ, जान्छ। सो यसको अन्तिम सन्देश के हो त? यहाँ दुई चिज छ, हेर्नुहोस् त। आफ्ना बान्धवहरू सबै खसे, फर्केर पनि हेरेनन्, किनकि यिनीहरू ठिक छैनन्, क्या घमण्डी छन्। तर कुकुर खसेनन्, यिनी ठिक छ। त्यसकारण साथ स्वास्नीको खोज्ने होइन, लोग्नेको होइन, दाईको होइन, भाइको होइन, साथ सहीको खोज्नु, चाहे त्यो कुकुरै किन नहोस्। That's it. Thank you.